आउँदो चुनावलाई मध्यनजर गरेर हिल टिएमसी पार्टीको कर्मी सभा लगातार रूपमा विभिन्न ठाउँमा सम्पन्न भइरहेको छ। कालेबुङ होम सार्वजनिक भवनमा सम्पन्न गरिएको कार्यक्रममा राज्यसभा सांसद तथा कालेबुङ प्रभारी शान्ता छेत्रीको अध्यक्षतामा सम्पन्न गरिएको छ। कार्यक्रममा कालेबुङ जिल्ला हिल टिएमसी पार्टी संयोजक सुमन गुरुङ, युवा सभापति प्रणय थुलुङ, सल्लाहकार युसुफ सिमिक, झेन्डो भुटिया, सिपी खतिवडा, सचिव पाल्देन भुटिया, खण्ड 2 प्रभारी छेवाङ भुटिया लगायत विभिन्न खण्ड र समष्टि प्रभारीहरूको त्यहाँ उपस्थिति रहेको देखियो। कार्यक्रममा पार्टीले गरिरहेका कार्य र योजनाहरू विषय वक्ताहरूले बताउँदै राज्य सरकारले पहाडवासीको निम्ति धेरै योजनाहरू चलाइरहेको छ भने पहाडवासीले पनि आउँदो चुनावमा टिएमसीलाई जिताएर पठाएर राज्यको गुण तिर्नुपर्ने भनी राज्यसभा सांसद शान्ता छेत्रीले पत्रकार सम्मेलन मार्फत बताएकी छिन्।
आज हाम्रो कालिम्पोङमा आज 15 तारिक अक्टोबरको दिन यो होम्स कम्युनिटी हलमा हाम्रा राज्यकी, हाम्रा पार्टीका सुप्रिमो, हाम्री नेत्री ममता ब्यानर्जीको निर्देश अनुसारले हाम्रो पहाडको दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक अनि बिजनबारी समस्त ब्लक स्तरीय है, बुथ लेभल स्तरीय अनि समष्टि लेभल स्तरीय चाहिँ हामीले कर्मी सभा गर्दै आएका छौँ। र आज हाम्रो कालिम्पोङमा जम्मा 3वटा ब्लक छ, ब्लक 1, ब्लक 2 र ब्लक 3 अनि हाम्रो टाउन म्युनिसिपालिटी इलाकालाई लिएर आज हामीले कर्मी सभा हाम्रा ब्लक 1 को तत्त्वावधानमा साथसाथै हाम्रा डिस्ट्रिक्ट कोअर्डिनेटर हुनुहुन्छ उहाँ सुमन भाइ, सुमन गुरुङ, अनि हाम्रा डिस्ट्रिक्टका हाम्रा कमिटीका हाम्रा चिफ एडभाइजर हाम्रा सिमिक युसुफ सिमिक भाइ, उहाँहरूको सबै आयोजनामा चाहिँ आज हाम्रो यो कर्मी सभा आज हामीले गरिरहेका छौँ। र यो कर्मी सभा राख्नुको उद्देश्य चाहिँ हाम्रो विशेष गरेर हाम्रो ब्लकहरूमा सबैतिर नै हाम्रो पार्टी अर्गनाइजेसन हामीले विस्तारहरू गरेको छौँ। साथै हाम्रो फ्रन्टल अर्गनाइजेसनहरूलाई पनि हामीले सामेल गराएका छौँ। सिन्कोना प्लान्टेसनबाट पनि आएका छन्, ड्राइभर्स एसोसिएसनबाट, ट्रक ओनर्स एसोसिएसनबाट, अनि हाम्रा युथका फ्रन्टल महिलाका लिएर है सबै आइसिडिएसबाट आशा पनि हामीले बनाएको छौँ। र हाम्रो टिचर अर्गनाइजेसन पनि हामीले बनाउँदैछौँ है, उहाँबाट पनि हाम्रो प्रतिनिधि आएका छन्। र यसरी सबैलाई लिएर चाहिँ यो कर्मी सभा राख्नुको उद्देश्य चाहिँ हाम्रो पार्टीको जुन कार्यक्रमहरू छ होइन, हाम्रो के के असुविधा छ त्यो आपसमा एउटा छलफल गर्नका निम्ति, वाद विवाद गर्नका निम्ति यो सभा राखिएको हो। र विशेष अब हामीले हाम्रो राज्यका मुख्यमन्त्री होइन, हाम्रो सरकार टिएमसीको सरकार हो र टिएमसीको सरकारले सम्पूर्ण पहाडवासीलाई के के दिएको छ, के के गरेको छ है, हामीले कस्तो प्रकारले आउने दिनमा हामीले कदम चाल्नुपर्ने है, सब मन्तव्यहरू आज एकअर्कामा आदान प्रदान गर्ने कामहरू भइरहेको छ।
तपाईँहरूको कर्मी सभामा अहिले वक्ताहरूले आफ्नो आफ्नो सम्बोधन दिने क्रममा यो
भित्रको यो कुरा हो होइन। अब यो कुरा अब हाम्रो नेचुरली अब हाम्रो यो जुन चाहिँ अब जुन प्रकारले अब टिएमसीलाई अब एउटा जुन विश्वास गरेर मानिसहरू आज पहाडमा त पहिला त टिएमसी त थिएन, र आस्ते आस्ते गरेर हामी पनि, म पनि जिएनएलएफमा थिएँ, हाम्रो भाइ गोजामुमा थियो। यसरी हामी सबैजना चाहिँ म हाम्रो राज्य सरकारको जुन चाहिँ नीति छ, हाम्रो मुख्यमन्त्री जो पहाडमा आएर हाम्रो पहाडवासीलाई जुन प्रकारले माया गरेर है उहाँले हामीले अहिलेसम्म केही पनि दिनु सकेको छैनौँ। एउटा एमपीको भोटमा पनि हामीले जिताउन सकेनौँ। हाम्रै पहाडको पुत्र हुनुहुन्थ्यो होइन, सन अफ the soil हुनुहुन्थ्यो र पनि जिताउन सकेनौँ। हामीले अहिलेसम्म पनि केही दिनु सकेको छैनौँ, तर उहाँले हामीलाई धेरै कुरा दिनुभएको छ। र यो अब जुन प्रकारले अहिले तृणमूललाई विश्वास गरेर, तृणमूलको नीतिलाई विश्वास गरेर धेरै पार्टीहरूबाट नै अहिले सामेल भएर के अरे जोइन गरेर अहिले हामीले एउटा सङ्गठनलाई बलियो बनाउने काम गरिरहेको छौँ। र विशेष गरेर अब पार्टीको एउटा के हुन्छ भन्दाखेरि अब हामी त सिपाही हौँ र हामी पनि अब हाम्रा जति पनि कर्मीहरू छ उनीहरूको मन्तव्य हो होइन, र यो मन्तव्य निश्चय नै हाम्रो हाइकमान्डलाई हामी पुऱ्याउँछौँ होइन। अब मैले त अहिले केही भन्नु सक्दिनँ, मैले त कुनै, म पनि उहाँको सिपाही नै हो, टिएमसी पार्टीको सिपाही हो, तर एउटा दायित्व पाएकोले गर्दाखेरि मेरो दायित्व म निश्चय नै निभाउँछु। र आजको जुन चाहिँ अब जति पनि कुराहरू भएको छ यो कुराहरू निश्चय नै माथि लगेर हाम्रो हाइकमान्डलाई निश्चय नै बुझाउनेछु।
दिदी 17 अक्टोबर।
अब हेर्नुहोस्, अब हाम्रो लकडाउनको टाइममा जुन चाहिँ अब हाम्रो 23 यहाँ बङ्गालमा त 23 मार्चदेखि नै यहाँ लकडाउन सुरु भएको, अब यो पेन्डेमिक होइन, यो महामारीमा अब राज्यका मुख्यमन्त्री त एक दिन पनि घर बसिनन्, हिँडेको हिँडेकै हिँडेको हिँडेकै। हामी पनि हाम्रो पार्टीको पक्षबाट हाम्रो सुमन भाइ, हाम्रो युसुफ भाइ, म पनि स्वयं जग्गा जग्गामा अहिलेसम्म हामी बसेको छैनौँ। अरे पहाडको हाम्रो एमपी जो हाम्रो पहाडवासीले जुन भोट दिएर पठाएको जिताएको, ऊ कतिचोटि आयो तपाईँहरू प्रश्न गर्नुहोस्। अब ऊ उहाँ भारतको गृहमन्त्री हो, नेचुरली आउनै सक्छ र यसलाई कुनै ठुलो कुरा म सम्झिँदिनँ।
के आशा गर्नुभएको छ?
मैले के आशा गर्ने? म त यसमा त के उहाँ हुनु, अब उहाँ अब भारत सरकारको हो, अब उहाँ एउटा इम्पोर्टेन्ट माने मन्त्री, गृहमन्त्री हुनुहुन्छ होइन, होम मिनिस्टर हुनुहुन्छ। साथसाथै उहाँ अब उहाँको पार्टीको उहाँ एउटा वरिष्ठ नेता हुनुहुन्छ र नेचुरली उहाँको हुनसक्छ पोलिटिकल प्रोग्राम पनि हुनसक्छ र यो विषयमा म अरू कुनै मन्तव्य दिन चाहन्न।
कालेबुङ हिल्स रुरल वेलफेयर फाउन्डेसनद्वारा आउँदो चाडलाई मध्यनजर राखेर तयार पारिएको 11औं प्रस्तुति दशैं तिहार आयो म्युजिक भिडियो आज सार्वजनिक गरिएको छ। समाजसेवी ज्योति कार्कीको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको त्यहाँ उपस्थिति रहेको थियो। शिक्षक भुवन पी खनाल मुख्य अतिथिको रूपमा त्यहाँ उपस्थित रहेका थिए। यसैबीच प्रमुख अतिथिहरूको बाहुलीबाट उक्त म्युजिक भिडियो सार्वजनिक गरिएकोमा कार्यक्रम विषय संयोजक सुमन प्रधानले थप बताएका छन्।
चिन्तक हुनुहुन्छ, उहाँलाई यस मञ्चमा निम्ताउन चाहन्छु, श्रीमान एमटी लेप्चा सर। अनि क्रमैले हाम्रो अस्तिकै धर्मलाई अप्नाइदिने मन हामी भारतबाट यो पहिलोचोटि दसैँ तिहारको यो नेपाली म्युजिक भिडियो बनाउन सक्षम भएका छौँ। र
सबैलाई नमस्कार। अनि विशेष गरी आजको जुन चाहिँ यो विमोचन 11th हैन, यो भाइहरूले जुन प्रकारले चाहिँ लगातार उहाँहरूले यसरी दिन है, अब भनौँ न कति दिनको पनि नबित्दा फेरि एउटा यो जुन चाहिँ कार्यक्रम है, यो विमोचन कार्यक्रम गरिरहेको छ, त्यसको निम्ति म समस्त उहाँको टोलीलाई हार्दिक शुभकामना अनि बधाई टक्राउँदै यो जुन चाहिँ आजको यो दसैँ तिहार आयो नाम सुन्दै कस्तो मनै एकदम उथुल पुथुल भयो मेरो त, सायद तपाईँहरूको पनि त्यस्तै भयो होला। एकदमै यो पेन्डेमिकको बेलामा है, अस्ति मैले भन्दै थिएँ कि उहाँहरूले यसरी जुन प्रकारको चाहिँ हाम्रो समाज जातिलाई नै हो यो एउटा, यो जुन चाहिँ एउटा हामीलाई एउटा राम्रो उपहार तपाईँहरूले दिनुभएको छ र त्यही एल्बमलाई दसैँ तिहार आयो दीपिका कार्की बहिनीको यो जुन चाहिँ गीती, यो जुन चाहिँ एल्बम त होइन, यो गीत एउटा है सङ्गालो, त्यसको चाहिँ आजदेखि यो म आफूलाई पनि म एकदमै लक्की ठान्छु कि हामीले अलिकति सायद हाम्रो मन्दिर शक्ति मन्दिरसँग सांस्कृतिक जुन चाहिँ संस्कृति हामीले जुन चाहिँ शोभायात्राहरू राख्छौँ है, किनभने म पनि पहिला त्यति उयो थिइनँ, तर म महालाई नै आज सम्झ्यौँ, शक्तिथान मन्दिरको मालाई नै सम्झिन्छु कि उहाँले गर्दा आज म यो जग्गामा छु र एउटा यो गीतको एउटा है जुन प्रकारले जति पनि जति बेला सांस्कृतिक कार्यक्रम हुन्छ त्यसमा हामीलाई सम्झिने गर्छ। र म महालाई शक्तिमा जय शक्तिमा भन्नुहोस्, जय शक्तिमा, जय शक्तिमा, जय शक्तिमा। धन्यवाद। उहाँको नाम उच्चारण गर्दै उहाँलाई स्मरण गर्दै म यो जुन चाहिँ गीत जुन चाहिँ यो आजको जुन यो विमोचन छ त्यसलाई विमोचन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
कालेबुङ हिल्स रुरल वेलफेयर फाउन्डेसनको 11औँ प्रस्तुति गायिका दीपिका कार्कीको सुमधुर आवाजमा अनि मेरै शब्द सङ्गीतमा यो गीत हामीले नेपाली म्युजिक भिडियो दसैँ तिहार आयोको आज विमोचन गऱ्यौँ। यस विमोचन कार्यक्रम र यस गीत बनाउनुको उद्देश्य अहिले हाम्रो जुन चाहिँ नानीहरूले चाडपर्व मनाउन छोडिसकेको छ र यस चाडपर्वको महत्त्वलाई केही हदसम्म भए पनि जोगाइराख्न र आउने भावी सन्ततिलाई पनि यस विषयको जानकारी दिन हामीले यो गीत बनाउने एउटा हामीले सोच राखेर हामीले यो गऱ्यौँ। अनि यो गीत भारतबाट चाहिँ यो पहिलोचोटि बनेको दसैँ र तिहारलाई एकैचोटि जोड्ने काम हामीले गर्ने कोसिस गरेका छौँ।
अनि यो गीतमा आजको यो जुन चाहिँ मुख्य यो जुन चाहिँ हाम्रो कार्यक्रम विमोचन कार्यक्रममा आज मुख्य रूपले हाम्रो मुख्य अतिथिको रूपमा भुवन पी खनाल उपस्थित हुनुहुन्थ्यो। साथै श्रीमती ज्योति कार्की सभाध्यक्षको रूपमा हुनुहुन्थ्यो। साथै हाम्रो रेकमणि प्रधान, दीपक थापा, संस्कृति संरक्षक राजेन गुरुङ अनि काजी सिंह विद्यार्थी है, यसरी सुकमान प्रधान लगायत सम्पूर्ण अतिथिहरूको हाम्रो आज उपस्थित रहनुभएको थियो र उहाँले धेरै यस गीतलाई मन पराइदिनु भयो। र यो गीत हामी युट्युबमा पनि अहिले 12:30 देखि सार्वजनिक गर्नेछौँ र युट्युबमा गएर तपाईँले सुमन प्रधान एनजिओ सर्च गरेर यो युट्युब मार्फत तपाईँले यस गीतलाई हेरिदिने अनि आफ्नै भारतमै बनेको गीत र आफ्नै भएको कारणले गर्दाखेरि दसैँ पर्वको गीत भएको कारणले गर्दाखेरि दसैँ तिहार गीतलाई तपाईँले मन पराएर अति नै ज्यादा मात्रामा ज्यादा सेयर गरेर कमेन्टहरू लाइक सेयर कमेन्ट गरिदिनुहुन्छ भन्ने अनुरोध गर्न चाहन्छु। साथै च्यानललाई सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद।
युस्का क्लबको आयोजनामा लिची ग्राउन्डमा युस्का फुटबल टुर्नामेन्ट अन्डर 17 एक दिवसीय फुटबल प्रतियोगिता सम्पन्न गरिएको छ। लिची ग्राउन्ड कल्याण समाजका अध्यक्ष मोहन लाबर मुख्य अतिथिको रूपमा त्यहाँ उपस्थित रहेका थिए। यसरी नै गोजमुमो कालेबुङ जिल्ला समिति महासचिव गायत्री मुखिया, साङ्गठनिक सचिव विनय घिसिङ, वरिष्ठ फुटबलर श्याम लामा, वार्ड पार्षद सोनाम पाल्देन भुटिया, युस्का सभापति अविनाश लाबर, वेदान शर्मा लगायत अन्यको उपस्थिति त्यहाँ रहेको थियो भने विशेष महिला वर्गको फुटबललाई प्रोत्साहन गर्ने हेतु नै फुटबल आयोजना गरिएको हो भनी जनाएको छ।
जो चाहिँ यो अब हाम्रो यहाँ देखिरहनु भएको छ है, युनिसेक्स अन्डर 17 फुटबल टुर्नामेन्ट भएको छ है लिची ग्राउन्ड। एक्चुअली यो चाहिँ अब लिची ग्राउन्डमा चाहिँ अब एकदम यो ग्राउन्ड चाहिँ एबन्डेन्ट भइरहेको थियो र यसलाई केही पनि युज भएको थिएन होइन। सो यो मार्फतको लागि चाहिँ हामीले अब यसरी अर्गनाइज गरिरहेको थियौँ। एक्चुअली यहाँ चाहिँ हामी कोभिड-19को थ्रुले गर्दाखेरि चाहिँ हामीले यहाँ के गर्नु सकेको थिएनौँ। यहाँ सधैँ एउटा वार्षिक खेलकुद भइरहन्थ्यो है, तर त्यो हुनु नसकेको कारणले चाहिँ यस वर्ष चाहिँ हामीले एउटा फुटबल टुर्नामेन्ट युनिसेक्स राखेको छौँ र यसरी नै यहाँ अब सधैँ नै यो ग्राउन्ड चाहिँ युज भइरहेको छ र युस्का क्लबको द्वारा चाहिँ यो ग्राउन्डलाई चाहिँ हामी सधैँ यसरी युज गरि नै रहन्छौँ है। तिमी के भन्नु, फुटबल टुर्नामेन्ट केटीहरूको चाहिँ हाम्रो कालिम्पोङ गर्ल्स र सेयर एफसीको है, र अर्कोतर्फ चाहिँ हाम्रो बोइजमा चाहिँ युस्का क्लब र केटाहरूबाट चाहिँ अर्को हाम्रो सोसियन एफसीको छ है अन्डर 17 फुटबल टुर्नामेन्ट। हामीले यो टिम चाहिँ एक्चुअली हामीले यो वान डे एकदम वान डे टुर्नामेन्ट गऱ्यो है। एकदम हामीले कोभिडले गर्दा बेसी भिड हुन्छ भनेर है त्यो अरूले फिक्चरहरू दिएन। हामीले थ्रु हाम्रो यहाँ डिस्ट्रिक्ट कमिटीका स्पोर्ट्स हाम्रो यहाँ श्याम लामाज्यू जो हुनुहुन्छ उहाँको एउटा हामीलाई एउटा युस्कालाई धेरै हेल्प गर्नुभएकोलाई गर्दाखेरि चाहिँ यो टुर्नामेन्ट चाहिँ सफल हुनु पाएका छौँ है। र चारवटा मात्रै टिम छ यहाँ चाहिँ।